सम्पूर्णमा हार्दिक नमस्कार। म कल्पना श्रेष्ठ। सहकारी संस्थाहरूले सर्भे गर्ने कामहरू गरिराखेको छ। यो सर्भेलाई गुगल फर्म मार्फत कसरी गर्न सकिन्छ, अर्थात् गुगल फर्म कसरी तयार गर्ने भन्ने विषयमा सानो भिडियो लिएर यहाँ उपस्थित भएको छु। सर्वप्रथम हामी यो जीमेल आइडी यसबाट हामी गुगल ड्राइभमा पुग्न सक्छौँ। जान त हामी अन्तबाट पनि सक्छौँ, तर यहाँबाट हामीलाई सजिलो हुन्छ भन्ने हिसाबले मैले यो देखाएको छु। जीमेल आइडीमा यहाँ गुगल एप भन्ने यो 9वटा थोप्ला छ, यहाँ क्लिक गरे पछाडि गुगल ड्राइभ भन्ने आउँछ। गुगल ड्राइभमा हामीले क्लिक गरिसके पछाडि न्यू भन्ने अप्सनमा हामी जाउँ। न्यू अप्सनमा गइसके पछाडि हामी सबैलाई छोडेर यो मोर भन्ने अप्सनमा जान्छौँ र मोरको यता गुगल फर्म्स भन्ने छ, त्यसलाई क्लिक गरे पछाडि हामीले एउटा अनटाइटल फर्म यहाँ प्राप्त गर्छौँ। यो फारमलाई हामीले अब चलाउन थालौँ। यहाँ गइसके पछाडि हामीले यदि यो फारमको हेडिङमा चाहिँ फोटो राख्न चाहन्छौँ भने सेलेक्ट गरौँ। म यहाँ अहिले महिला जागरणको फोटोलाई राख्न जाँदैछु। यसरी फोटो राख्दाखेरि अब यसलाई डन गरिदिउँ र फोटो हाम्रो पेजमा आएर यो फारमको हेडिङमा आएर चाहिँ बस्छ। त्यस्तै गरी हामीलाई यहाँ रङ पनि परिवर्तन गर्न हामीलाई आवश्यक महसुस भयो भने जस्तै हामी सहकारीको हरियो रङ प्रयोग गर्छौँ। यो रङमा क्लिक गरे पछाडि प्रत्येक फारमको माथिल्लो भागमा चाहिँ हरियो रङ आउँछ। यसरी प्रयोग गरेपछि यसको काम सकियो। अब यहाँ अनटाइटल फर्म भन्ने छ, यसमा चाहिँ हामी टाइटल नेपाली अक्षरको लागि चाहिँ युनिकोड प्रयोग गर्नुपर्ने हुन्छ, त्यो हुनाले युनिकोड मैले छनौट गरेँ। कोभिड असर पहिचान फारम 2077 भनेर यसको नाम राखौँ। यो फर्मको अलि डिस्क्रिप्सन केही दिनु पर्यो भनेदेखि हामीले के लेख्न सक्छौँ भने जस्तै सहकारी संस्थाका सदस्यज्यूहरूमा परेको असर पहिचानको लागि यो फारम तयार पारिएको हो भनेर यसरी डिस्क्रिप्सन चाहिँ यो फारमको बारेमा यहाँ लेख्न सक्छौँ। अरू चिजहरू पनि केही सदस्यलाई इन्फर्मेसन दिनुपर्ने छ भने छोटो छरितो रूपमा यो यहाँ हामी लेख्न सक्छौँ। अब हाम्रो हेडिङ र यो शीर्षकको काम सकियो। अब हामी चाहिँ यो क्वेसनरतर्फ जान्छौँ। अब प्रश्नहरू हामी कसरी तयारी गर्ने भन्ने विषयमा हेर्छौँ। जस्तै यहाँनिर हामीले एउटा प्रश्न सोध्न सक्छौँ, तपाईँको छिमेकमा कसैलाई कोरोना सङ्क्रमण भएको छ भन्ने हामीले एउटा प्रश्न यहाँ राख्यौँ भने उत्तर दिने तरिकाहरू के के हो, सर्ट एन्सर दिने हो कि प्याराग्राफमा दिने हो कि मल्टिपल चोइस दिने हो कि र अरू अरू कुन विधिबाट चाहिँ प्रश्नको उत्तर दिने भन्ने कुरामा गुगल आफैले पनि प्रश्न लेख्ने बित्तिकै कतिपय त मिलाएर यहाँनिर राखिदिन्छ। जस्तै मल्टिपल चोइस भन्ने अप्सन छ, जस्तै उत्तर आउन सक्छ छ वा अर्कोमा जाउँ छैन अथवा जानकारी छैन भन्ने उत्तर आउन सक्छ। अब हामीलाई अर्को प्रश्न सोध्नको लागि अर्को बक्स चाहियो भने यहाँ एड क्वेसन भन्नेमा जान सक्छौँ। यसमा मात्रै नभइकन अब हामीले यसलाई डुप्लिकेट पनि गर्न सक्छौँ। यस्तै खालको उत्तर आउने हो भने हामीले यसलाई डुप्लिकेट गर्न पनि सक्छौँ। यो जस्ताको जस्तै तल आयो। त्यो भइसकेपछि तपाईँको परिवारमा भनेर हामी लेखौँ है त, तपाईँको परिवारमा कसैलाई कोरोना सङ्क्रमण भएको छ भनेर अर्को प्रश्न सोधियो भने यो जानकारी छैन भन्ने त हुँदैन, त्यो हुनाले यसलाई हामीले कट गरेर छ अथवा छैन भन्ने दुईटा मल्टिपल क्वेसन राख्न सक्छौँ। यहाँनिर हामीले प्रश्नहरूको उत्तर दिने विभिन्न विधिहरू छन्, यसलाई छनौट गर्न सक्छौँ। अहिले चाहिँ हामीले यो मल्टिपल चोइस अथवा एकभन्दा बढी अप्सनहरू यहाँ राखिदिने र त्यसलाई चोइस गरेर सदस्यले उत्तर दिन सक्ने बनाउन सक्छौँ। यसरी अब हामीले यसरी क्वेसनहरू बनाउन सक्छौँ। मानिलिउँ अब हामीलाई चाहिँ के भयो, सदस्यको विवरण चाहियो। सबै प्रश्नहरू राखिसके पछाडि विवरण चाहियो भने हामीले अर्को सेक्सन बनाउन सक्छौँ। सेक्सन 2 मा सदस्यको विवरण माग्न सक्छौँ। विवरण दिँदाखेरि अब हामीलाई विवरण लिने बक्स चाहियो। यहाँ एड क्वेसनमा हामीले राख्छौँ। एड क्वेसन अन्तर्गत अर्को क्वेसनको बक्स आयो। यसमा के हुन्छ, सदस्यको नाम। गुगलले आफैले बुझेर यो सदस्यको नाम भन्ने बित्तिकै सर्ट एन्सर दिने भनेर यहाँ ल्याइसकेको छ। यसरी दिएन भने पनि हामीले यहाँ सर्ट एन्सरमा गएर क्लिक गर्न सक्छौँ। त्यो गरिसके पछाडि यसको काम हामीले यदि हामीलाई यो नाम चाहिँ एकदमै अनिवार्य हो भने हामीले यसलाई दायाँतर्फ यसरी सारेर रिक्वायर्ड गर्न सक्छौँ, यो एन्सर चाहिँ अनिवार्य हो भनेर। अर्को यस्तै गरी सदस्यको ठेगाना पनि हेरौँ। ठेगानाको लागि अर्को बक्स चाहियो भने सदस्यको ठेगाना, ठेगानामा चाहिँ अब हाम्रो सदस्यको मात्रै विवरण भएको कारणले हामीले के गर्न सक्छौँ, हाम्रो कार्यक्षेत्रमा कुन कुन ठेगाना छ, कहाँ बस्नुहुन्छ त्यो ठेगाना चाहिँ हामीले यो ड्रप डाउन अप्सन भनेर क्लिक गरेर यस अन्तर्गत राख्न सक्छौँ। यसमा चाहिँ के हुन सक्छ, जस्तै महिला जागरणको कार्यक्षेत्र भनेको मकवानपुर गढी गाउँपालिका। ठेगानामा यसरी हामीले मकवानपुर गढी गाउँपालिका, हेटौँडा उपमहानगरपालिका, बकैया गाउँपालिका भनेर यसरी राख्न सक्छौँ। यो ड्रप डाउन अप्सन अन्तर्गत भयो। अर्को चाहियो यो सदस्यको उमेर कति हो भनेर लिने हो भने उमेर पनि हामीले यहाँ राख्न सक्छौँ। उमेरमा चाहिँ हामीले यहाँ हामीलाई सर्ट एन्सरको आवश्यक हुनसक्छ। सर्ट एन्सर क्लिक गरौँ। उमेरमा हामीलाई रेस्पोन्स भ्यालिड गरेर सबै नम्बरमा मात्रै चाहियो, यहाँ अङ्क मात्रै लेख्न मिल्ने गरी हामीले होल नम्बर छनौट गर्न सक्छौँ। हामीले अहिलेसम्म प्रयोग गऱ्यौँ सर्ट एन्सर, यो प्याराग्राफ भनेको यो उस्तै उस्तै हो। Multiple choice answer, drop down गर्ने एन्सर र त्यो भित्र पनि सर्ट एन्सरभित्र नम्बर मात्रै लेख्ने अप्सनहरूलाई हेरौँ र अरू पनि हामीलाई आवश्यकता अनुसार हामीले प्रयोग गर्न सक्छौँ। जस्तै यो फाइल अपलोड भन्ने अप्सन छ, यो अप्सनमा चाहिँ यदि हामीले गर्न लागेको रिसर्चमा अब जस्तै समूहको विवरण चाहियो, समूह अन्तर्गतको हो भने समूहको माइनर गरेर पठाउनुहोस्, तपाईँहरूले सिग्नेचर गरेको डकुमेन्टहरू हालेर पठाउनुहोस् भन्नको लागि यो अप्सनमा गएर हामी काम गर्न सक्छौँ। अहिलेलाई हामी यो काम गर्दैनौँ किनभने हामीले कोभिडको असर पहिचान गर्नको लागि फारम विकास गर्दैछौँ। र यसरी हामीले मानिलियौँ यो सबै प्रश्नहरूको श्रृङ्खला सक्यौँ। धन्यवादको शब्दहरू लेख्नको लागि हामीले एड टाइटल एन्ड डिस्क्रिप्सन भन्ने अप्सनमा गइसके पछाडि यस्तो अन टाइटल डिस्क्रिप्सन लेख्ने ठाउँ आउँछ। यहाँनिर चाहिँ सदस्यलाई सहयोगको लागि धेरै धेरै धन्यवाद भनेर हामीले यसरी लेखिसके पछाडि हाम्रो फारम पुरा भयो। यसरी फारम पुरा भइसके पछाडि हामीले सेन्ड भन्ने अप्सनमा जानुपर्छ। सेन्ड अप्सनमा इमेलमा कसैलाई पठाउने हो भने यहाँ इमेल आइडी लेख्ने ठाउँ आउँछ र हामीले सेन्ड गर्छौँ इमेल आइडी लेखेर। होइन, अहिले सबैभन्दा सजिलो माध्यम भनेको फेसबुक, मेसेन्जर लगायतको ठाउँहरूबाट हामीले फर्मलाई पठाउन सक्छौँ। यसलाई अब छोटो एड्रेस बनाउनको लागि यसरी सर्टन युआरएलमा क्लिक गरिसके पछाडि यो छोटोमा आउँछ र हामीले कपी गर्न सक्छौँ। यसरी कपी गरिसके पछाडि मेसेन्जरमा गएर पनि यसलाई पठाउन सक्छौँ। जस्तै यहाँनिर हेरौँ, एउटा यहाँनिर मेसेन्जर खोलौँ। जस्तै यहाँनिर मैले कल्पना श्रेष्ठलाई यो फारम पठाउने हो भने यहाँ गएर मैले पेस्ट गरिदिएँ भने यो फारम चाहिँ कल्पना श्रेष्ठलाई यसरी सेन्ड भएर जान्छ। त्यसको साथसाथै हामीले फेसबुकमा यो हाल्ने हो भने नि फेसबुकमा गएर हामीले सेन्ड गर्न सक्छौँ। यो फारम कोभिडको असर पहिचान फारम 2077, यसमा अब हामीले एकजनालाई सेन्ड गऱ्यौँ, यो फारम तयार भयो। फारममा अब कुनै पनि रेस्पोन्स त अहिले आएको छैन, यहाँ हेर्ने हो यो रेस्पोन्स भनेर। तर मैले यहाँ नमुना कोभिड-19 को असर पहिचानको लागि सदस्य सर्भे फारम भनेर तयार गरेको छु, जसमा चारवटा रेस्पोन्सहरू यहाँ आइसकेको छ। त्यसलाई हामीले हेरौँ है त। रेस्पोन्समा क्लिक गरौँ। यहाँ जस्तै हेरौँ, अघि हामीले तपाईँको टोलमा कसैलाई कोरोना सङ्क्रमण भएको छ भनेर प्रश्न गरेका थियौँ, जसमा चारजनाले रेस्पोन्स गर्नुभएछ। त्यो भित्र छ भन्नेहरूको सङ्ख्या 75% र छैन भन्नेको प्रतिशत चाहिँ 25% रहेछ। त्यस्तै गरी हालसम्म तपाईँको परिवारमा कसैलाई कोरोना सङ्क्रमण भएको छ भनेर भन्दाखेरि 75%ले छैन र 25%ले छ भन्ने चाहिँ राख्नुभएछ। यसरी हामीले सोधेको प्रश्नहरूको सबै उत्तरलाई पाइ चार्ट तथा अन्य ग्राफहरूमा पनि हेर्न सक्छौँ। साथसाथै अब हामीलाई यसलाई एक्सेल सिटमा हेरौँ न त भन्ने लाग्यो भने यसमा गएर हामीले हेर्न सक्छौँ। जस्तै तपाईँको टोलमा कसैलाई कोरोना सङ्क्रमण भएको छ भन्दाखेरि छैन, छ, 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 छ भन्ने 3जना आएको भएर अघिको ग्राफमा त्यस्तो देखियो। कसले फारम भरेछ भनेर पनि हेर्न सक्नुहुन्छ, कुन कुन ठेगानाबाट, कति नम्बर सदस्यता भएको सदस्यबाट, त्यो पनि सबै हामीले यसरी एक्सेल सिटमा हेर्न सक्छौँ। यसरी हामीले परम्परागत रूपमा गरिने सर्भे फारममा घर घर गएर व्यक्ति व्यक्तिलाई भेटेर फारम भर्दा त्यसलाई डाटामा फेरि एक्सेल सिटमा हाल्दा, यो चार्ट बनाउँदा लाग्ने जति पनि समयहरू थियो त्यसलाई चाहिँ एकदमै छिटो छरितो गर्नको लागि मद्दत पुग्ने किसिमले यो गुगल फारमलाई हामीले प्रयोग गर्न सक्छौँ। सुरुवात गर्ने विधिको बारेमा चाहिँ मैले केही कुराहरू भने, यहाँहरूले यसलाई पक्कै पनि उपयोगी सामग्रीको रूपमा लिनुहुनेछ भन्ने हार्दिक अपेक्षा राख्दै यहाँहरू सबैको समय शुभ रहोस् भन्ने शुभकामनाको साथसाथै यो भिडियोलाई यहीँ अन्त्य गर्दछु। हस्, नमस्कार।